नेपाली कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा सहभागी हुने निर्णय गरेको छ। शनिबार बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्णय गरेको हो।
आज
साथै बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्न छनौट मापदण्ड समेत बनाएको छ। बैठकले योगदान र योग्यता, समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर मन्त्री छनौट गरिने मापदण्ड बनाएको सो पार्टीको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। सकेसम्म एकैपटक मन्त्रीहरूको टुङ्गो लगाएर जाने तयारी गरिएको समेत प्रवक्ता महतले बताएका छन्।
बमोजिम गठन हुने नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओली नेतृत्वको सरकारमा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 22 को उपधारा 11 बमोजिम सहभागी हुने निर्णय यो बैठकले गरेको छ। त्यस्तै 2 नम्बरमा छ, नेपाली कांग्रेसको तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताको मुख्य दुई आधारमा समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय यो बैठकले गरेको छ। 3 नम्बरमा हामी सबैलाई थाहा छ, नारायणगढ मुगलिङ सडकको सिमतालमा पहिरोमा परेर दुई बस त्रिशुली नदीमा खस्दा करिब 5 दर्जन भन्दा बढी यात्रुहरूको अवस्था अज्ञात रहेको घटना, कास्कीमा एकै परिवारका 7 जना सहित 11 जना मृत्यु भएको घटना तथा अविरल वर्षाका कारण देशभरि विभिन्न भूभागमा बाढी, पहिरो र डुबानमा परी भएको जनधनको ठूलो क्षतिप्रति कार्य सम्पादन समितिको बैठकले गहिरो संवेदना व्यक्त गरेको छ। यसबाट उत्पन्न परिस्थितिले नागरिकको जीवन कष्टकर भएको छ। सम्पूर्ण पीडितहरूको यो संवेदनशीलताप्रति नेपाली कांग्रेस सहानुभूति प्रकट गर्दछ। युद्धस्तरमा उद्धार, हराएकाहरूको खोजी, नागरिकहरूलाई सुरक्षित स्थलतर्फ स्थानान्तरण, घाइतेको उपचार र राहतको कार्यमा सक्रियता साथ लाग्न सम्बन्धित निकायसँग नेपाली कांग्रेस आग्रह गर्दछ। प्राकृतिक विपदमा परी ज्यान गुमाउनु भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको शोक सन्तप्त परिवारजनप्रति नेपाली कांग्रेस गहिरो संवेदना प्रकट गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि यो बैठकले कामना गरेको छ। साथै यो ढङ्गका सडक दुर्घटनाको दुखद अवस्था अन्त्य गर्न सरकारले पर्याप्त अध्ययन गरी सडक दुर्घटना न्यूनीकरण सम्बन्धी आवश्यक कानुनी व्यवस्थाका लागि सरकारको ध्यानाकर्षण गरेको छ।
यो मन्त्रीहरूको विषयमा चाहिँ के के कुरा टुङ्गो लाग्यो?
आइगयो नि त, योग्यता र अनुभव, समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर हामीले मन्त्री परिषदमा पठाउँछौँ।
नाम चाहिँ टुङ्गो लाग्यो कि लागेन?
उनले योगदान र योग्यताको मुख्य दुई आधारमा समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर मन्त्रीहरू चयन गर्ने यो बैठकले निर्णय गरेको बताएका छन्।